जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईहरुको माझमा फेरि पनि म न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। किराँत राई यायोख्या जिल्ला कार्य समिति धनकुटाद्वारा आयोजित कार्यक्रममा स्वतन्त्र नागरिक समाज धरान लगायत धरान उपमहानगरपालिकाका मेयर तथा श्रम अभियानका पिता समेत भनेर चिनिने हर्कराज राईको धनकुटा स्थित टुडीखेलमा आगमन भएको थियो। उक्त कार्यक्रममा विभिन्न जिल्लाबाट सामाजिक अभियन्ता लगायत बुद्धिजीवी समाजसेवी जनहरूको उपस्थिति रहेको थियो भने मेयर साम्पाङले निदाएको बस्तीलाई बिउजाउने, भ्रष्टाचार रहित समाजको निर्माण गर्ने, श्रम बापत मात्र देशको निर्माण हुने अभिव्यक्ति दिँदै छोटो मन्तव्य राखेका थिए। एक रिपोर्ट।
हामी 753वटा पालिकामा Harka Sampang revolution team Dhankuta, Harka Sampang revolution team Dharan भने जस्तै विभिन्न ठाउँमा हामी यो एउटा समूह गठन गरिरहेका छौँ, जसको उद्देश्य भनेको यो देशलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, कसरी हामी अगाडि लान सक्छौँ भन्ने उद्देश्यसहित चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मिडिया मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ कि अब तपाईँ हामीले गुनासो गरेर, तपाईँ हामीले यो भएन त्यो भएन भनेर भन्दा पनि अब तपाईँ हामीले नयाँ तरिकाले सोच्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ, अब यो नयाँ तरिकाले चाहिँ अगाडि बढ्नका लागि सबैजना एकजुट भएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हिजो तपाईँहरूले नै मलाई अनेरा सेपीबाट स्वतन्त्र विद्यार्थी युनियनको दुई कार्यकालसम्म सभापति जिताउनु भयो, अत्याधिक बहुमतले जिताउनु भयो। त्यस बेलाको तत्कालीन मेरो सहपाठी भनेको धरान महेन्द्र बहुमुखी क्याम्पसका विदुर लिङ्गदेव हुनुहुन्थ्यो।
मैले सुने हिजो मात्रै त्यहाँ त एउटा समूह गठन गर्ने अरे, त्यहाँ त यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन भन्ने कुरामा 6 घन्टा जति हाम्रो रस्सा कसी र चाहिँ भाँडो घैलो बैठक बस्यो भनेर अहिले भर्खर आयोजक मित्रहरूले भन्दाखेरि दुःख लाग्यो है। म देश बनाउन निस्केको मान्छे हो, मैले बनाउने देशमा तपाईँ पनि हुनुहुन्छ।
एउटा फिल्टर ट्याङ्की बनाउनको लागि जनताको जनजनबाट चाहिँ पैसा उठाइएको छ, हामीले पैसा तिरेका छौँ, तर त्यो पैसाको सदुपयोग खै, त्यो पैसाको हिसाब किताब खै, त्यो भ्रष्टाचारको हिसाब किताब खै।
यति बेला भने चाहिँ मेयर साहबलाई फेटा लगाइदिने कार्य यति बेला भइरहेको।
कराउनु पनि हुन्छ र अरे, कराउनु हुँदैन, अराउनु हुन्छ भने के, अराउनु हुन्छ, अराउने मान्छे मन पर्दैन नि त के।
उपमहानगरपालिकाका नगर प्रमुख पाइप काँधमा बोकेर नहिँड्नु भएको भएदेखि आज अवश्य पनि त्यो पानी हामीले उपभोग गर्न पाउने थिएनौँ। मन मस्तिष्कबाट अब देश बनाउनको लागि अगाडि बढ्नुपर्छ र यहाँ अवश्य पनि आज तपाईँ हामी हर्क साम्पाङ रेभोल्युसनको टिम बनेर अब हामीले यो जाति, भाषा, धर्म र पार्टी साथीभन्दा माथि उठेर देशलाई टेवा दिनको लागि, विकास गर्नको लागि, परिवर्तन गर्नको लागि अगाडि बढ्नुपर्छ भन्दै।
हामी धनकुटेली वासीहरू वास्तवमा अहिले अन्यलमा भएको जस्तो लागिरहेछ। सायद म पनि अन्यलमा भए जस्तो लागिरहेछ। अहिले म अलिकति आँखा खोलिरहेको छु, तर मलाई लाग्दैन कि यो हामीले आँखा खोलिसक्दाखेरि हाम्रो समय ढिलो हुन्छ कि जस्तो लागिसक्यो। आज म धरानका मेयर हर्क साम्पाङलाई सधैँ निहाल्छु, सधैँ निहाल्छु। धनकुटा बसमा बसेर म उहाँलाई निहालिरहेको हुन्छु। श्रमको माध्यमबाट जसरी उहाँले धरान उपमहानगरपालिकालाई जसरी उत्थान गरिराख्नु भएको छ, वास्तवमा त्यो जुन उद्देश्य छ, त्यो जुन लक्ष्य छ, त्यसले साँच्चै नै नेपालको मैले यही 2 महिना यो बर्खाको बेला धमिलो पानी आउँछ, सफा पानी खानु पाउनुपर्छ धनकुटेलीले भन्दाखेरि हामीले अपमान गरेको सम्झिन्छ भनेदेखि हामीले के गर्ने? अब 20 वर्षको धनकुटाको पानी समस्या समाधान भयो भनेर भन्ने, हामीले फिल्टर ट्याङ्की बनायो भनेर भन्ने, तर हामीलाई पानी धमिलै खुवाउने। अनि हामी जस्ता मान्छेहरूलाई, हामी जस्ता नागरिकलाई मुद्दा लगाउने। नेपालमा 2% जनताले जागिर खाएका छन् सरकारी जागिरमा, बाँकी 98% जनतालाई के कानुन लगाउने, कानुनकै सिकन्जामा राखेर अधीनमा राख्ने, अनि हामीले गणतन्त्र आयो भनेर भन्ने। हामी कस्तो गणतन्त्रमा छौँ? हामीलाई गणतन्त्र भनेको जनतन्त्र हो कि होइन? जनताको तन्त्र हो कि होइन? जनताले बोल्न नपाउने, जनताले पानी खुवाउन पाऊ भन्दाखेरि पानी खुवाउन नखुवाउन नसक्ने, यो कस्तो परिस्थिति आयो? म त रणभुरुङ्गमा परेको छु, रणभुरुङ्गमा परेको छु। हिजो तपाईँहरूले नै मलाई अनेरास्यबाट स्वतन्त्र विद्यार्थी युनियनको 2 कार्यकालसम्म सभापति जिताउनु भयो, अत्याधिक बहुमतले जिताउनु भयो। त्यस बेलाको तत्कालीन मेरो सहपाठी भनेको धरान महेन्द्र बहुमुखी क्याम्पसका विदुर लिङ्गदेव हुनुहुन्थ्यो। उहाँ सङ्घ सभा भए पनि धरानमा पढ्नु भएकोले धरानमा उहाँसँग धेरै राम्रो निकटतम सम्बन्ध थियो। तर म आज धनकुटेली जनताको तर्फबाट म के भन्न चाहन्छु भनेदेखि एउटै मात्रै विषय, हामीले यो 2 महिना बर्खाको टाइममा यदि शुद्ध खाने पानी खान पाउँदैनौँ भनेदेखि हामीले कसको लागि मरिमेट्ने, के का लागि मरिमेट्ने? एउटा फिल्टर ट्याङ्की बनाउनको लागि जनताको जनजनबाट त्यो पैसा उठाइएको छ, हामीले पैसा तिरेका छौँ, तर त्यो पैसाको सदुपयोग खै, त्यो पैसाको हिसाब किताब खै, त्यो भ्रष्टाचारको हिसाब किताब खै?
तपाईँ हामीलाई जहिले पनि नेताहरूले झुकाइ मात्रै राख्ने, ठुल्ठुला गफ मात्रै गर्ने, ठुला ठुला भाषणहरू मात्रै, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्ने, तर वर्षौँदेखि जस्ताको तस्तै हुन्छ हाम्रो बाटोघाटोहरू। अब हामी त्यस्ता भ्रम फैलाउँदै भाषण गर्ने ठुला ठुला नेताहरूको पछाडि नलगाउँ। अब हामीले रगत होइन पसिना बगाउनु पर्छ भन्ने उद्देश्यले हामी यहाँ तपाईँहरूको सहरमा आएको छौँ।
जुन प्रकारको धरानमा भएको एउटा क्रान्ति रेभोल्युसन भइरहेको छ, यो सबै कुराहरूबाट तपाईँले मैले हरेक नेपालका 753 वटै पालिकामा यसरी नै काम हुनुपर्छ र यसरी नै विकास हुनुपर्छ भनेर आज तपाईँहरू सबैजना आज उत्साहित हुनुहुन्छ, उत्साहित देखिन्छ पनि। र आज धनकुटाको यस नगरीमा पनि आज हामी त्यसै कारणले आएका छौँ। सियो गतिलो सियो चाहेको छ र त्यो सियोको रूपमा चाहिँ आज धरान उपमहानगरपालिकाले मात्रै अब नेतृत्व गरेर हुँदैन, यो देशलाई नै अब नेतृत्व गर्नुपर्छ।
तपाईँ हामी चाहिँ धागोको रूपमा आज अगाडि बढ्नुपर्छ भन्ने सन्देशलाई हामी आज देशव्यापी रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। तपाईँ हामी सबैजनाले देखिरहेका छौँ। अब यो देशमा यी पुराना पार्टीहरू जो पार्टीहरू छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले तपाईँहरूले के बुझ्नुहोस् भने जतिसुकै उहाँहरूले तपाईँहरूले हामीले समर्थन गरे पनि उहाँहरूलाई भोट दिए पनि उहाँहरूले विकास गर्न सक्नुहुन्न। किनभने अब त्यो एक प्रकारको के छ भन्दाखेरि त्यो ब्लक भएको पाइपलाइन जस्तो भइसकेको छ। हेर्नुहोस्, तपाईँ हामीले पठाएको पानी चाहिँ बिचमा ब्लक भयो भने तल धारामा नझरे जस्तै तपाईँ हामीले चुनेर पठाएको प्रतिनिधिले केही पनि गर्न सक्ने अवस्था छैन। त्यस कारणले अब हामीले नयाँ पाइपलाइन विस्तार गर्नुपर्ने अवस्था आएको छ। हामी 753 वटा पालिकामा Harka Sampang revolution team Dhankuta, Harka Sampang revolution team Dharan भने जस्तै विभिन्न ठाउँमा हामी यो एउटा समूह गठन गरिरहेका छौँ, जसको उद्देश्य भनेको यो देशलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, कसरी हामी अगाडि लान सक्छौँ भन्ने उद्देश्यसहित चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मिडिया मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ कि अब तपाईँ हामीले गुनासो गरेर तपाईँ हामीले यो भएन त्यो भएन भनेर भन्दा पनि अब तपाईँ हामीले नयाँ तरिकाले सोच्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ, अब यो नयाँ तरिकाले चाहिँ अगाडि बढ्नका लागि सबैजना एकजुट भएर अगाडि बढ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँ हामीले यो देशमा विकास समृद्धि भएन भनेर आज हामीले निरन्तर बारम्बार भनिरहेका छौँ, तर त्यसको मूल कारण ती पार्टी र ती नेताहरू मात्रै नभएर स्वयं तपाईँ हामी आफै पनि हौँ। किनभने उहाँहरूलाई त्यो स्थानमा पुर्याउने, त्यो ठाउँमा राख्ने पनि तपाईँ हामी नै हौँ। त्यस कारणले गर्दाखेरि अब भने तपाईँ हामीले सोच्ने बेला आएको छ। किनभने अब पनि सोचेन भने, अब पनि हामीले विचार गरेनौँ भने चाहिँ यो देश रहन पनि सक्छ, नरहन पनि सक्छ। कुनै पनि देशको यदि अर्थतन्त्र, त्यहाँको आर्थिक कुरामा आज त्यो देश आज चाहिँ पक्कै पनि त्यो देश तहस नहस हुन्छ भने त्यो देश रहिरहन्छ भन्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा अब अरूको आश हेरेर होइन, अब आफै स्वयं अगाडि उठ्नुपर्छ। यो देश समृद्धि गर्नका लागि चाहिँ हामी आफै लागि पर्नुपर्छ भनेर आज कसैको दममा होइन, यो पाखुराको दममा र आफ्नो स्वाधीनताको यो माटोको भूमिमा हामीले आफ्नो परिश्रम र आफ्नो पसिना बगाउनुपर्छ भनेर आज निरन्तर हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो अभियानमा जुट्नका लागि म सम्पूर्ण धनकुटावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आउँदैछु म, आउँदैछु म, बिस्तारै बिस्तारै आउँदैछु म, तिम्रो गाउँ बस्तीमा बिस्तारै बिस्तारै आउँदैछु, छाउँदैछु म, बिस्तारै बिस्तारै छाउँदैछु म, तिम्रो गाउँ बस्तीमा बिस्तारै बिस्तारै छाउँदैछु। म अरू कोही होइन, तिमीले चाहेको प्रकाश हुँ। म अरू कोही होइन, तिमीले खोजेको आवाज हुँ। हो, म प्रकाश बनी आउँदैछु, अन्धकारलाई हटाउन आउँदैछु। हो, म आवाज बनी आउँदैछु, शून्यतालाई हटाउन आउँदैछु। हो, म तिमीलाई बाटो देखाउन आउँदैछु। हो, म तिमीलाई बिउजाउनका लागि आउँदैछु। हो, म आउँदैछु, म बिस्तारै बिस्तारै आउँदैछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा भन्ने कुरै छैन, दुई चारवटा कुरा राख्छु, जान्छौँ हामी, होइन? समय महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण समय हामीले चाहिँ नि धेरै खेर पनि फाल्नु हुँदैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ मैले नौमती बाजा बजाउने दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसै गरी केलाङ समूह किराँत याक्थुङ चुम्लुङ बाट आउनुहुने सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। किराँत र यायोखा जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र अन्य सङ्घ संस्थाबाट पनि पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई फुलले स्वागत गर्नुभयो, मालाले स्वागत गर्नुभयो। यो फुल मैले यसो गरेर सुँघिरहन्छु है। फुल हेर्दा राम्रो, तर फुलको असली गुण हुन्छ वासना, सुगन्ध। मान्छे पनि हामी हेर्दा सबैजना राम्रै छौँ, म बाहेक। म चाहिँ अलिक अनुहारमा परेको छु है। तर मान्छे पनि उसको अनुहारले, उसको घरको साइजले है, उसँग भएका भौतिक सम्पत्तिले भन्दा उसको गुणले होइन, उसको सुवासनाले ऊ राम्रो हुने। त्यसो भएको कारणले गर्दाखेरि यो फुल जस्तै बन्न सकौँ सबैजना, म शुभकामना दिन चाहन्छु। म पनि मान्छे बन्ने कोसिस गरिराखेको छु है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो, सबैले हामीले सापटी लिएका छौँ। यो सापटी लिएको प्रकृतिको शरीर प्रकृतिलाई नै हामीले फिर्ता गर्नुपर्छ। त्योभन्दा अगाडि एउटा मान्छे बन्न सकौँ भन्ने मेरो प्रयत्न हो। म हरेक दिन मान्छे बन्ने कोसिस गरिरहन्छु है। अनुहार हेर्दाखेरि मात्रै मान्छे जस्तो भएर हुँदैन। मान्छे जस्तो तपाईँको चाहिँ लुगा लाएर हिँड्दैमा मात्रै मान्छे जस्तो हुँदैन। मान्छे जस्तो हामी चाहिँ घरमा बस्छौँ अनि मोटर चढेर हिँड्छौँ अनि मात्रै हामी मान्छे बन्दैनौँ। मान्छे बन्नका लागि हाम्रो सोच विचार मान्छेको जस्तो हुनुपर्ने रहेछ। त्यो मेरो सोच विचारमा मानवता झल्कियोस् भन्ने मेरो प्रयत्न रहन्छ। 24 घन्टा सोचिरहन्छु, कतै म दानव, कतै म पशु र जनावर जस्तो देखिन्छु कि भन्ने डर लाग्छ। तपाईँहरूलाई लाग्ला राजनीति गर्न आयो भन्ने लाग्ला। हो, चुनाव लडेर तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तिले धरान उपमहानगरपालिकाको पद सम्हालिराखेको छु मेयरको, त्यो अर्थमा त्यसलाई राजनीति नै भन्नुहोस्। तर राजनीति भन्दा धेरै जसो चाहिँ मैले हामी सबैजना मान्छे बन्नुपर्छ भन्ने मानवताको अभियान चलाइरहेको यहाँहरूलाई जानकारी गराउँछु। म आज त्यस्तै त्यस्तै मान्छे, जुन मान्छेको मनभरि यो देशको भावना होस्, जुन मान्छेको आँखाभरि यो देशको सपना होस्, त्यस्तो मान्छेहरू खोज्दै खोज्दै धनकुटा आइपुगे। मैले सुने हिजो मात्रै त्यहाँ त एउटा समूह गठन गर्ने अरे, त्यहाँ त यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरामा 6 घन्टा जति हाम्रो रस्सा कसी चाहिँ भाँडो भैलो बैठक बस्यो भनेर अहिले भर्खर आयोजक मित्रहरूले भन्दाखेरि दुःख लाग्यो है। म देश बनाउन निस्केको मान्छे हो, मैले बनाउने देशमा तपाईँ पनि हुनुहुन्छ है। म एक्लैले मेरो मात्रै घर बनाउने हो र होइन, देश बनाऊ भनेर निस्किराखेको मान्छे हो। मदेखि डराउनु पर्दैन, म त्यस्तो घातक कसैको लागि पनि छैन। मैले मेरो भनाइ फुलबाट सुरु गरेँ। यो फुल हेर्दा राम्रो छ, सुन्दा यसको सुवासना पनि राम्रो छ। हामी फुल जस्तो देखिएर मात्रै हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फुलको जस्तो सुवासना हाम्रो जीवनमा हुनु जरुरी छ। त्यसले गर्दाखेरि डराउनु पर्दैन होइन। म भत्काउनका लागि, केही भत्काउनका लागि आएको छैन, सिर्फ बनाउनकै लागि आएको छु। बनाउनु पर्छ भन्ने आह्वान गर्नका लागि आएको। त्यसले गर्दाखेरि त्यसरी छलफल गरिरहनु पर्ने, विवाद गर्नुपर्ने भन्ने कुरा छैन। देशभक्त नेपालीहरू धनकुटामा हुनुहुन्छ कि हुनुहुन्न? जसलाई यो देशको माया लागेको होस्, देशको लागि चाहिँ नि हर्क साम्पाङ भन्दा अघि भर्खर भन्दै हुनुहुन्थ्यो एकजना सानो बालकले आएर, म डाक्टर बनाउला, इन्जिनियर बनाउला है, केही बन्न तपाईँको छैन मैले सकिनँ भने पनि म तपाईँ जस्तो मेयर बनेर धनकुटाको मेयर बनेर यो नगरपालिका चलाउँछु भनेर यत्रो सानो है, मलाई लाग्छ 8-9 वर्षको बालकले होइन मलाई चिन्नु हुँदो रहेछ, आउनुभयो र अटोग्राफ पनि मैले दिइपठाएँ नानीले। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, को यो हर्क साम्पाङ? म पनि चिन्दिनँ, चिन्नु चाहिँ है। त्यो हर्क साम्पाङ भनेको म होइन, म त हर्कराज राई हो। हर्क साम्पाङ भनेको एउटा आवाजको नाम हो, एउटा सन्देशको नाम हो, जुन सन्देशले आज तपाईँलाई टुँडी खेलमा बोलाइरहेछ। नहिचकिचाउनुहोस्, म त यो पार्टीको, म त यो जातिको, म त यस्तो उस्तो भनेर तपाईँहरू झगडा नगर्नुहोस्। म तपाईँलाई के को लागि बोलाउँछु त भन्दा कहिले पनि ढुङ्गा हान्न बोलाउँदिनँ।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला र जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।